भुत्रो हुरु किन? मेरो आफ्नो प्रेमी डाक्टर छ, त्यो जारे झारेसँग कि अरू मजा मेरो आफ्नो वाइफै आर्मीको अफिसर छ, म के त्यो अरू केटीसँग हिँड्छु? तपाईँले के ऋतुवंश हिँडेको देखेर हो? त्यो त एकछिन भेटेर भिडियो बनाएको, मेरो त म त्यो झारसँग हिँड्दिनँ, मेरो आफ्नै अनि हामीसँग जोडिनु पाउने भाग्य हो, यति कुरा विचार गर्ने यार तपाईँलाई।
त्यही त, ऋतु बहिनी बनायो, अर्को कोनी के कोनी केटी बहिनी बनायो, चुम्मा चाटी ती गर्यो, कसले राम्रो भन्छ तपाईँलाई?
तैँले मलाई थुक्ने भने नि, अब तँ भने थुक्ने अब के अधिकार छ मलाई थुक्ने?
तँ भनेको
मेरो आमा पनि अहिले के भनेको छ नि अहिले?
मैले तँ भने तँलाई
होइन, त्यसो नगर्नु न।
थुक्ने रे, थुक्ने अधिकार छ मलाई?
छ त, दुनियाँले थुक्दा हुन्छ नि, मैले एकजनाले थुक्दा के हुन्छ?
होइन, त्यसो त
म मेरो छुट्टै गर्छु, पछि उहाँसँग
चल्दैन हो तपाईँको छुट्टै गऱ्यो भने 100% हामी जोड्यो भने त कान काटिदिन्छु।
के भन्नुभएको? मलाई चिन्नु भएको छ तपाईँले?
अहिलेसम्म एउटा भिडियो देखेँ मैले,
अनि गायिकाहरूको भोइस पो अगाडि जान्छ त, तपाईँहरूको जस्तो कहाँ तपाईँहरू जे पिटी बोल्नेवाला होइन नि त नि म, त्यही भएर त म तपाईँसँग बस्यो भने त मेरो आफ्नै ऊ लेभल डाउन हुन्छ यार।
होइन जे
कस्तो कुरा गर्नुभएको, जे पाइ त्यो बोल्ने हो त्यस्तै
होइन एउटा राम्रो कन्टेन्ट क्रिएट गर्ने भए जानु पऱ्यो होइन, होइन हो सिङ्गल
होइन। म छुट्टै गर्छु तपाईँसँग, के अरे इन्टरभ्यू भइसक्यो, एकछिनमा फेरि छुट्टै तपाईँको गरौँला भन्ने कुरा हो
होइन
यो चाहिँ बन्द गर्नु न।
हामीलाई यार के
होइन।
होइन यस
अनि के हुन्छ त?
खानेकुरा मोबाइलमा रहेछ, मोबाइल बनाउनु
अनि के अरे उहाँसँग गर्दा के हुन्छ त?
उहाँ त्यत्तिकै उहाँ जे पाइ त्यो बोलिराख्नु भएको हुन्छ, मेरो नै डाउन हुन्छ क्या, मलाई मन पर्दैन।
अनि उहाँ अलिक पीडामा हुन्छ नि, त्यही भएर हो नि त।
अब त्यो पीडा त उहाँको लाइफको कुरा मलाई के को मतलब हो र नि। अब मलाई इन्टरभ्यू गर्न बोलाउनुहुन्छ नि तपाईँहरू, यसै फेरि अब यस्तो कुरा गर्नुहुन्छ।
होइन उसको उहाँको इन्टरभ्यू गर्नु सक्यो यार। यस्तो हो क्या, हामी भुजेललाई हामी जोडिन्छ नि होइन, हाम्रो मिलियन मिलियन किन एउटा
तपाईँ जस्तोसँग बसेर मिलियन पनि जोड्नु छैन हौ, कस्तो कुरा गर्नुभएको हौ? यस्तो यस्तो घमण्ड कुरा गर्नुहुन्छ मसँग मेरो अगाडि?
त्यो चाहिँ तपाईँलाई फर्स्ट टाइम देख्दैछु मैले।
मैले पनि तपाईँलाई फर्स्ट टाइम देख्दैछु। मैले त त्यो
उहाँको गीतहरू सुन्नु भएको छैन?
अनि कहाँ अनि गायिकाहरूको भनेको गीत पो हिट हुने र त त्यो तपाईँहरू जस्तो त्यो जे पाइ बोलेको छ, जे पनि बोलेको छ, करोडौँको कुरा गरेछ, के गरेछ, त्यस्तो गरेर भाइरल हुने होइन नि त हामीहरू भनेको।
त्यो यस्तो गरौँ नि त,
हाम्रो छुट्टै स्ट्यान्डर्ड हुन्छ क्या।
खै हामीले पनि गरे हो, शिल्पासँग गरे हो, प्रियङ्कासँग भिडियो गरे हो, गायिका सायिका नहुनु, हामीले पनि हाम्रो म्युजिक भिडियो
त्यही त मैले सुनिरहेको थिएँ केपी शर्मा ओलीसँग तपाईँको चाहिँ के अरे फिल्म आउन लाग्यो के भनेको सुनिरहेको थिएँ, खोइ देखाउनु त ल,
के छ के विषयले सम्मान गरेको मलाई गेममा।
त्यही त देखाउनु न त, त्यो फिल्म हेरौँ न त नि तपाईँको कस्तो रहेछ, साइड हिरोको कस्तो रहेछ तपाईँको फिल्म हेरौँ न त। म मेरो छेउमा आएर तपाईँ घमण्ड
तपाईँको
नेपाली
कुरा
ल ल
ब्रो र
गर्नुहुन्छ।
यहाँ के गरे केपी शर्माले के अरे सम्मान गर्यो
ए त्यस्तो सामान्य चेष्टा मुला यस्ता त मेरो भित्ताभरि टाँसेको छ, तपाईँले चिन्नु भएको छ त मेरो भित्ताभरि गएर देखाइदिनु पर्ने त।
होइन?
त मिलियनको कुरा गर्नुहुन्छ जाबो त्यो अनेक अनेक बोलेको छ, त्यही हेर्नु त, त्यो राम्रो कमेन्ट भन्दा तल गाली आउँछ तपाईँको।
कमेन्टतिर नलानु त्यस्ता त वायत केपी ओलीलाई राणी कुमार हुन्छ त, केपी मन्त्री नै होइन त। अब
त्यस्तो केपी ओलीसँग त तपाईँको त्यो कुरै नगर्नु, क्या उनीहरूसँग त तपाईँको कुनै नगर्नु, त्यो देश बनाउने मान्छे र तपाईँ एउटा बिगार्ने मान्छेको त त्यो तुलनै नगर्नु न, त्यस्तो हावाझारी।
विद्या भण्डारीलाई भालु रन्डी भए के विद्या भन्छ त, त्यो विद्या राष्ट्रपति नै होइन त्यो।
ल ल दाइ छिटो जाउँ, मेरो ऊ मात्रै ऊ भयो, मुड मात्रै अफ।
तपाईँ बिगार्ने हो सर? होइन, सँगै गरेर आयो भने अघि उहाँले भने जस्तो तपाईँलाई पनि प्लस पोइन्ट होला भन्ने हो।
मलाई के प्लस पोइन्ट हुन्छ हौ यस्तोसँग गर्दाखेरि चाहिँ?
तपाईँ यस्तो मलाई त्यहाँ किन भन्नुभयो भने त खास केमा चित्त भयो मसँग त?
होइन, तपाईँले फर्स्टमा नै मिलियनको कुरा गर्नुभयो नि, मलाई त्यही कुरा मलाई मन परेन क्या।
तपाईँ कुन चाहिँ भिडियो मिलियन छ देखाउँदै हेर्नु, 5-10 मिनट देखाउँदै एउटा तपाईँलाई दियो न, 10 मिनट दिनु, अहिले तपाईँलाई 1 लाख रुपियाँ दिन्छु।
किन मेरो देखाउनु पर्यो? म एउटा सिङ्गर हो, मेरो आवाज सुन्नु न त नि, मेरो आवाज सुन्नको लागि तपाईँ एक ठाउँमा बस्नु न।
सिङ्गर नेपालमा जस्ता नि जस्ता पनि सिङ्गर हुन्छ। मैले हिजो पनि दराम दरामले भेटेको थिएँ मैले, त्यो पनि सिङ्गर हो मेरो मसँग जोडेर त्यो सिस्टर पनि हिजो मेरो प्रोग्राम सँगै थियो त।
कस्तो दर्याम दर्यामको कुरा नगर्नु न, हाम्रो गाउँको कुरा, हाम्रो कुन कस्तो दर्याम तपाईँलाई चाहिने भनेको त्यो दर्याम दर्याम अनि त्यो ऋतु बस्ने कलौटे त्यस्तै त हो नि तपाईँलाई चाहिने भनेको।
होइन ऋतु बस्ने त्यस्तो
ऋतु बस्नेसँग चुम्मा चाटी, ऊ शर्मिला वाइवासँग चुम्मा चाटी, त्यस्तो त्यस्तो हो नि तपाईँलाई, तपाईँको हिरो हिरोइन भनेको त्यस्तै त हो नि, क्या भन्नु त्यस्तो।
होइन, उनीहरू उनीहरूकै ठाउँमा ठिक, उनीहरू आफ्नै ठाउँमा ठिक छन्, उनीहरूलाई अर्कालाई ब्लेम लाउनु राम्रो पनि होइन।
अनि कस्तो अनि दर्याम दर्यामसँग रे कोनी के सरेसँग रे,
हिजो भर्खरै हामी एउटै प्रोग्राम थियो कि म
के प्रोग्राम तपाईँको कस्तो खालको?
अब यस्तो उहाँसँग डिस्कस नगर्नु है सर, अब होइन छैन
सँगै सँगै गरौँ नि त एउटा इन्टरभ्यू, के भयो त नि, उहाँ पनि चलेको मान्छे त अब नेपाली ब्रो भनेको राष्ट्रले।
होइन, म नगर्ने उहाँसँग। होइन, तपाईँहरूलाई ल यत्तिकै मसँग लिनु छ कि छैन त्यति चाहिँ भन्नु त ल।
होइन, उहाँ पनि एउटा चलेको
उहाँसँग
अब उहाँलाई त सुन
खेलाडी हो।
लिनु छ कि?
सिङ्गल लिएर फाइदा नहुने भयो अनि मान्छे फाइदा काम त गर्छ नि जहिले नि।
तपाईँले भन्ने कि उहाँहरूले भन्ने? मैले उहाँहरूलाई क्वेसन गरिरहेको छु।
अरे उहाँले भनिसक्यो त सुन्न, हामीसँग जोडियो भने त्यो मान्छे भाइरल पनि के के भयो, जोड्यो भने सक्यो त्यो मान्छे, त्यसलाई त्यो एडिट गर
मलाई भाइरल बन्नु छैन नि त, म यत्तिकै फेमस मान्छे, मलाई भाइरलै बन्न छैन।
त्यसो भए मिडिया आएर के उफ्नै पर्दैन होइन सर।
मेरो गीत त्यसै चलेको छ, मलाई भाइरल बन्नै छैन।
अब सुन्नु न, जयकृष्णको छोराले के अरे त्यो एउटा गीत गाएको थिएन, त्यसमा प्रकाश भुजेलले मैले प्रमोट के अरे हामीले प्रिमियम सो गरिदिउँ गरेन, कति हजारौँ क्यामेरा थियो त्यहाँ। भनेपछि हामी खराब नेचर भए त किन लान्थ्यो त्यहाँ, यसलाई लगेपछि चल्छ अनि हामीले हेर्छ भनेर लैहाल्यो त।
तपाईँको कमेन्ट देखाऊँ ल, एउटा मात्रै भिडियो क्लिप्सको तल कमेन्ट देखाऊँ।
यार प्रधानमन्त्रीलाई राणीको छोरा भन्छ, त्यो प्रधानमन्त्री होइन त्यो को हो त्यो?
अब त्यो ऊ भनेको देश, समग्र देश बनाउने मान्छे, समग्रमा तपाईँलाई देशले चिन्छ?
म भने एउटा अमेरिकासँग गेम खेलेर आएको मान्छे हो कि देशले कसले चिन्छ?
नेपाल देशले चिन्छ?
तपाईँ कुन देशको भिसा तपाईँलाई देखाउनु त, कुन देशले तान्छ तपाईँलाई? वा म अनि कुन चाहिँ देशले गराउनु भएको तपाईँ?
देशको के अरे तान्छको कुरा नगर्नु न, तपाईँलाई देशले चिन्छ तपाईँलाई?
देशले को देशले चिन्छ अरे, देशले चिन्छ अरे।
के को हो तपाईँ? खासमा को हो तपाईँ? तपाईँ के गरेर भाइरल हुनुभएको ल भन्नु त?
बाहिर भुत्रो भाइरल म आफ्नो आफ्नो के बोलेर म आफ्नो गेम खेलेर भएको कस्तो भयो?
तपाईँ काम गरेर भाइरल भएको कि बोलेर भाइरल भएको ल भन्नु त? कस्तो गेम, कसले चिन्छ यहाँ गेम खेलेर भन्ने, गेम खेलेको भन्ने?
उहाँलाई लखडिदिनु सर, काम छैन, खराब मान्छे सर, यो वाइट मान्छे ल्याउनु हुन्न।
होइन, झगडा नगर न,
ए तपाईँले भन्दैमा उहाँहरूले लिने नलिने हो? अब अहिले आएर मेरो मुड त त्यत्तिकै खराब बनाउनु भयो, अझ उहाँहरूलाई पनि त्यस्तो हौ ऊ दिनुहुन्छ?
उहाँहरू भनेको मसँग मेरो चाहिँ 10 वर्ष अगाडि भिडियो खिच्ने मान्छे हो मेरो गेमको।
मेरो पनि 15 वर्ष अगाडिदेखिको चिन्जान हो, के भन्नुहुन्छ? मेरो दाईहरू हो। तपाईँले जे भन्यो त्यही हुन्छ यहाँ।
यस
तपाईँ को हो?
तपाईँको भन्ने अब डिस्कस नगर्नु, मसँग डिस्कस नगर्नु, तपाईँ मसँग डिस्कस नगर्नु।
अनि कस्तो तपाईँले जे भन्यो त्यही मान्नको लागि को हो तपाईँ चाहिँ को हो?
अनि यो पागल मान्छे हो कि यार, यो डिस्कस नगर्नु त मलाई मसँग,
उहाँले जे भन्यो त्यही मान्नको लागि तपाईँ को हो?
होइन
तपाईँ आफ्नो काम गर्नु छोडिदिनु आफ्नो।
तपाईँ आफै पागल मान्छे। अहिले भर्खरै जलनको भिडियो पनि मैले हेरिरहेको थिएँ, तपाईँलाई पागल भनेर त्यो जलनले पनि रोस्ट गरिरहेको थियो।
त्यो त्यो रन्डीको माले मेरो हाल्न अधिकार छ त्यसले?
तपाईँलाई अब दुनियाँको के अरे क्यामेराको अगाडि बोल्न चाहिँ कति बेला भाइरल हुन्छ भनेर क्यामेराको अगाडि अगाडि चाहिँ जाने।
होइन, त्यसलाई तालबाट मैले सुन त्यसलाई तालबाट मैले जेल हालिदिन्छु मैले। त्यो जलनलाई मेरो अधिकार छैन त्यसलाई हाल्नलाई। जलन सलनको कुरा नगर्नु, मैले चाहेँ भने त्यसलाई अहिले जान्छ।
मजाले मिल्छ किन मिल्दैन? तपाईँ दुनियाँको अगाडि चाहिँ क्यामेरा कति बेला क्यामेराहरू कहाँ छ कहाँ छ
मेरो आदेश बिना हजुर
अर्का कुरा नगर्नु न।
भनेर खोज्दै जाने।
होइन, सुन, मेरो आदेश बिना मेरो इमेज खराब पर्न मैले चाहेँ भने त्यसलाई जहाँ त्यहाँ उठाइदिन्छु।
तपाईँ आफै चाहिँ भाइरल बन्न जानुहुन्छ। कति बेला कुन चाहिँ क्यामेरा अन छ भनेर त्यो अगाडि अगाडि जानु तपाईँ होइन, क्यामेरा अगाडि जाने त्यो कुरा गर्नु।
भुत्रो गएको छ म त्यो त्यहाँ गएको छ, त्यस्तो जाएन हामीलाई यार, त्यसो
झगडा नगरौँ न। एकजना तपाईँहरू दुवैजना राष्ट्रका गहना हुन् क्या, तपाईँ दुवैजना राष्ट्रको गहना हो।
मेरो माया भयो होस्, माया नगर्ने होस्, मेरो मुडै
एकजना एउटा खेलाडी एउटा गायिका, दुवैजना राष्ट्रको गहना हुन् क्या, त्यसरी झगडा गर्नु भयो त।
खै म त चिन्दिनँ खेलाडी भनेर दाइ कसले भन्यो, कसले बनायो खेलाडी?
होइन, उहाँ राम्रो खेलाडी हो उहाँ।
अमेरिका
उहाँ अहिले अलिक तनावमा हुनुहुन्छ, त्यही भएर हो। पछि चाहिँ झगडा
म पनि तनावमा छु नि, म पनि तनावमा आएँ।
म्याम देशको लागि रोशन गरेर के देशलाई गेम खेल्न अलि भिसा ल्याएर जान मान्छे हो।
मलाई त त्यो केही पनि देख्दैन, म केही पनि कसले भने जेरो?
तपाईँ त्यही भएर जेरो हुनुहुन्छ। यसै भन्दैन तपाईँ एउटा गीत
मेरो गीत सुन्नु भएको छ?
म सुन्दै सुन्दिनँ अब, सुन्दिनँ अब, सुन्दिनँ अब।
अनि तपाईँलाई पनि त मैले चिनेकै छैन एउटा रेस्लरले।
तपाईँले चिन्नै पर्दैन अब, तपाईँले किन चिन्नु पर्दैन? तपाईँले चिन्ने होला।
अघि त मलाई दाइहरूले कल गरेर केटी भन्दैमा हुरुक्कै हुन्छ भनेर मैले त कल गरिदिएको, सिधै भन्नुपर्दा।
हुरु के भन्ने, भुत्रो हुरु किन? मेरो आफ्नो प्रेमी डक्टर छ, त्यो जारे झारेसँग कि अरूको मजा। मेरो आफ्नो वाइफै आर्मीको अफिसर छ, म के त्यो अरू केटीसँग हिँड्छु? तपाईँले के ऋतुवंश हिँडेर देखेर हो? त्यो त एकछिन भेटेर भिडियो बनाएको। मेरो त म त्यो झारसँग हिँड्दिनँ, मेरो आफ्नो अनि हामीसँग जोडिनु पाउने भाग्य हो, यति कुरा विचार गर्नु यार तपाईँलाई।
त्यही त ऋतु बहिनी बनायो, अर्को कोनि के त केटी बहिनी बनायो, चुम्मा चाटी ती गर्यो, कसले राम्रो भन्छ तपाईँलाई?
त्यस्तो ब्रान्ड is brand हो, राम्रोसँग मतलब भनौँ।
भनेपछि हेर्न तपाईँले नि उहाँको भिडियोहरू हेर्नुहुन्छ,
देशले चिनेको रे कुन तरिकाले चिन्छ, कुन तरिकाले चिन्ने भन्ने कुरा हो क्या। मलाई 90%ले राम्रो पोजिटिभ तरिकाले चिन्छ भने तपाईँलाई 100%ले नेगेटिभ तरिकाले चिन्नुमा फरक पर्छ क्या।
तपाईँलाई सुन्नु ल एउटा कुरो, म हजुर कुन कुन मन्त्रीले सम्मान गरेर अहिलेसम्म भन्नु त?
मन्त्रीको कुरै नगरौँ यहाँनिर, अरूको कुरै नगरौँ, तपाईँको कुरा गर्नु न।
त्यस्ता मैले सिङ्गर दिएँ, एउटा गीत गाएको छ, एउटा सिङ्गर हुन्छ, उहाँ पनि सिङ्गर हुन्छ, उहाँ पनि सिङ्गर हो, सिङ्गरको कुरा हुन्छ।
कसले भने एउटा गीत गायो भनेर?
त्यस्ता सिङ्गर जस्तै नेपालमा जस्ता पनि सिङ्गर जस्तै मोडल हो।
तपाईँले ल नेपालको कलाकारहरू सिङ्गरहरूको ल 10 जनाको नाम भन्नु त, 10 जनाको नाम भन्नु,
जो पनि सिङ्गर हुन्छ हो, काहीँ नभएर हाम्रो खेलाडीहरू पनि सिङ्गर भयो नि त अहिले, त्यो जुरेली सुरेली एउटा
10 जना तपाईँले को को चिन्नु भएको छ ल भन्नु न त, नाम भन्नु, चिन्नुहुन्छ? नाम भन्न सक्नुहुन्छ?
होइन। यसो डिस्कस नगर्नु मसँग, आफ्नो काम गर्नु।
त्यही त आफ्नो काम गरौँ। इन्टरभ्यू लिनुहुन्छ भने लिनुहोस्, होइन सिङ्गल लिनु मन छ भनेदेखि लिनुहोस्, छैन भने म चल्दिन्छु, मेरो पनि टाइम छैन।
तपाईँले उहाँसँगै बस्न चाहिँ त्यस्तो आपत्ति किन कि?
होइन छोडिदिनु।
होइन मलाई फर्स्टमा चाहिँ त्यस्तो धेरै होइन, म सिङ्गल लिन्छु मात्रै भनेको थिएँ नि त, अनि मिलियन जान्छ कोनि के अरे, के हो त्यो एटिट्युड के हो त्यस्तो?
मैले भनेको एउटा होइन, मैले एउटा कन्टेन्ट गर्ने हो जान्छ भनेको मैले। कस्तो एटिच्युड नि तपाईँलाई यहाँ ल्याएर ठङ्गाएर तपाईँलाई सुन, तपाईँले पनि एउटा
मलाई चिन्नु भएको छ को कोलाई चाहिँ ल यो नेपालको को कतिजना चाहिँ सेलिब्रेटीहरूलाई चिन्नु भएको छ ल हातमा गर्नुहोस् ल। म को चिन्नु भएको छ, देख्नु भएको छ?
सेलिब्रेटीलाई चिन्नु भएको छ अरे, सेलिब्रेटी आएर मैसँग काम गर्छ यार, चिन्नु भएको अरे, जसले पनि काम गर्छ मसँग।
को चाहिँ सेलिब्रेटी तपाईँसँग काम गर्नु? ल नाम लिनु ल, हातमा गर्नु ल,
योभन्दा 10 वर्ष अगाडि फिल्म गरिसकेको मान्छे म, स्टार हिरोइनसँग।
ल नाम भन्नुहोस् त, नाम भन्नु त,
नाम भन्नुहोस्, उहाँ
हामी पनि सर्च गरौँ, हामीसँग छ नि त युट्युब। ल
सर्च गर्नै पर्दैन, ऊ गऱ्यो हेर्नु नेपाली ब्रो भने को मान्छे गऱ्यो भने चिनिहाल्छ त्यहाँनिर।
नेपाली ब्रो ब्रो भनेर हेरेको, बिहान हेरेको, दाइहरूले हेर्न लाउनु भएर हेरेको, भगवान् रोस्ट गरेको मात्रै छ। ए कोनि कति कति करोडको कार रे, कोनि कति करोडको खै के अरे, जापान अमेरिका न जापान उता खै कता कता 5वटा देश घुम्न जानेवाला छु रे। कतिवटा देश घुम्न जानुभयो ल अन्त? कतिजना देशलाई बोलाएको छ तपाईँलाई?
यो उहाँ त साइकिल रहेछ है मान्छे, स्टिल भिसा भएर गएर आएको मान्छे यार।
होइन मैले तपाईँको बारेमा सर्च गरेर आउँदाखेरि ट्रोल मात्रै छ हौ, ट्रोल मात्रै छ तपाईँको,
त मसँग डिस्टर्ब न तपाईँ, कस्तो तपाईँले फुल्लामा त कस्तो टोल स्टिल गएर आएको मान्छे टोल हुन्छ? हेर्नु मेरो कुनै उ भएर छ वायत कुरा।
केही पनि हेरेको छैन। अरू त मैले केही देख्दै देखिनँ त, ट्रोल मात्रै छ, जे पनि बोलेको छ, भाइरल भएको छ, जे पनि।
एउटा मेरो घरबाट कहीँ छोडे, एउटा अनाउरबाट मेरो घर जाने औकात छैन बढी कुरा।
मैले पनि जे पनि बोल्यो भने म पनि मिलियन 3 मिलियन 4 मिलियन बनाउँछु, मेरो पनि भ्युज। त्यस्तो भनेर हुन्छ? मसँग एटिट्युड गरेर हुन्छ?
अनि के चाहिँ एडजस्ट गरेँ त मैले?
के 3 के अरे मिलियन आउँछ अरे, हामी जस्तो बस्यो भने मिलियन आउँछ भ्युज रे।
त्यो त भएको कुरा हो त। मेरो आफ्नो गेमै त 13 मिलियन छ मेरो, मैले खेलेको रहेछु।
अनि मेरो हेर्न
मैले हेरेको छु भनेको छु त।
अनि हेरेको छैन भने त्यो मसँग चाहिँ किन कम्पेयर गर्नु त?
अनि
मसँग बस्यो भने मिलियन जान्छ भनेर चाहिँ भन्न चाहिँ किन?
अनि
होइन, त्यो त यसो बोलाइमा त्यस्तो भएको नि, त्यस्तो माइन्ड
होइन सर, हामीले सुन, मैले 100
होइन त्यो
नगर्नु न तपाईँले
सुन्नु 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 सरी होइन, यत्रा सरीमा नि 100 सम्हालेर मैले भिडियो गरेको है सर।
भनेपछि ल सरी माग्नु नि त, ल सरी माग्नु। अनि यस्तो एटिट्युड छ अनि
ए सुन्नु, 100 समारेर भाइरल त म यो छ 100 समारेर मैले भिडियो गरेको घन्टा जस्तो भने हाम्रो 1.4 मिलियन 2 दिनमा गएको थियो क्या, म जोडिएर गएको थिएँ क्या त्यो बेला, याद राख्नु तपाईँले।
म केही पनि हेर्दिनँ त्यस्तो।
शिल्पा पुरेशसँग त फिल्मै गरेको मैले, शुभेच्छा थापासँग फिल्मै गरेको।
तपाईँ
सुन्नु न, उहाँले भेट्यो गरेर हामीले
ओ my God, त्यो आँखा झिम गर्दै तपाईँको आएको थियो होला, मैले त देखिनँ खै। मेरो पनि दिदी हो, के अरे सृजना दिदी, मेरो पनि दिदी हो।
हो हामीले काम गरेको छौँ, सहकार्य गरेको छौँ।
अब बिस्तार कति पैसा दियो कि फ्रीमा कि पैसा दिएको? मलाई झिलिक्क लगाइदिए अनि म पैसा दिन्छु भन्ने आयो कि के हो?
कस्तो पैसा दिन्छ होइन?
पछाडि म झिलिक्क आउँछु
डिस नगर्नु सिस्टर, रेस्पेक्ट आयो स्त्री लेडिजलाई, डिस नगर्नु यार।
हो। त्यही भएर फर्स्टमा घमण्ड नै गर्ने होइन क्या, घमण्ड नै गर्ने होइन।
कहाँ गइस् रे यार मलाई? होइन तपाईँले मैले कहाँ गइस् भन्नुहुन्छ, तपाईँहरू जस्तो अनाम्रो त घर गर्ने मान्छे, म त भर्खर स्टिलमा बाहिर गएर आएको मान्छे, स्टिल जाएको छु म त, मेरो घर पासमा।
अनि त्यही त हो नि, त्यही साउदी अरब कतार कता कतातिर त्यही त हो नि। यहाँनिर नेपालमा काम नभएपछि बेरोजगारी पीडा भयो, बेरोजगारी भएपछि जाने नै खाडी हो होइन।
सर साउदी अरब जान्छ भन्नु न होला, म कहाँ जान्छु, म कहाँ?
त्यसो भन्दाखेरि फेरि अब अलिक होइन, अब अरूलाई त
होइन, अर्कै म्यासेज जान सक्छ
होइन
अलिकति गाह्रो
होइन।
तपाईँ यो के हो, यो चाहिँ के हो?
हुन्छ होला। मलाई के मतलब त्यस्तो जे सिङ्गल के देखायो, घरि सिङ्गल छु रे, घरि के रे, घरि के रे।
उहाँ त अहिले हाफ जस्तो पर्दैन होला ल। होइन यो देखाइदिएर बेहोसै हुनुभएको छ नि, दिमागले कामै गर्नु, उहाँको सपना हो नि त यहाँ पुग्नु त, उहाँको फ्यामिली नै पुऱ्यो, उहाँ मात्रै होइन कुनै पनि। ल स्टिल तल स्टिल गरेर यो
ए भगवान्, मेरो बारेमा तपाईँलाई थाहा छैन भने मसँग कम्पेयर गर्दै नगर्नु क्या, कस्तो कुरा गरेको?
अनि तपाईँ खाडीको कुरा गर्नुहुन्छ तपाईँ, खाडीको कुरा तपाईँलाई मैले कुनै खाडीको कुरा गरेको छु अहिलेसम्म भनेको छु तपाईँलाई?
मेरो बारे थाहा छैन भने कम्पेयरै नगर्नु। अनि किन कसरी तपाईँले चाहिँ किन एटिट्युड देखाएको?
कस्तो एटिच्युड देखाउने?
मिलियन जान्छ मसँग बस्दा एटिट्युड के अरे मिलियन जाने के हो त्यो?
अनि तपाईँको 10 मिलियन कुन भिडियो देखाउनु त? एउटा 10 मिलियनको भिडियो देखाउनु त, एउटा 10 मिलियन देखाउनु।
किन देखाउनु पर्यो? मलाई नै चिन्नु भएको छैन भने किन देखाउनु पर्यो मेरो भिडियो?
अनि मैले के सोचेँ भने सर होइन, मैले के सोचेँ भने अब उहाँ म चिन्दिनँ, उहाँले मलाई पनि चिन्दैन।
पहिला त्यसो भए त त्यो बोल्नुभन्दा अगाडि चाहिँ मेरो बारेमा रिसर्च गर्नु।
एउटा कसरी कन्टेन्ट क्रिएट गर्दाखेरि कसरी उहाँ आफ्नो ठाउँ अब्बल हुन्छ, म एउटा आफ्नो ठाउँ अब्बल हुन्छ, हामीले आफ्नो, मैले भने म यो सिङ्गर यस्तो हो, म यो भनेपछि त्यसलाई अगाडि बढायो भने केमिस्ट्री मिल्नु हुन्छ जान्छ होला भनेर मैले उहाँलाई रिक्वेस्ट गरेँ।
ए भगवान्, मलाई बढाउनु पर्दैन कि मलाई तपाईँ जस्तोसँग, त्यही पनि तपाईँ जस्तोसँग बसेर मलाई अगाडि बढ्नु छैन क्या।
बढाउन पर्दैन इन्टरभ्यू गर्न मलाई पनि छैन हो तपाईँहरू जस्तो अगाडि बढ्नु पनि पर्दैन हो, नबढ्नुहोस् तपाईँहरू, के गर्ने गर्नै पर्दैन।
ल अब यति भन्नु होइन, म जाउँ निस्क।
होइन, सानो सानो कुरो हो क्या, सानो कुरो हो क्या,
यस्तो हो क्या सिस्टर, सुन एउटा कुरो तपाईँलाई के भन्छ भने सिस्टर, म त लेडिजलाई रेस्पेक्ट गर्ने मान्छे, कुनै पनि लेडीलाई म शारीरिक सम्बन्ध र कुनै पनि नेचर
बस्नु न किन
त्यही त रेस्पेक्ट गरेर त यत्तिकै कतिवटा मैले भिडियो हेरिसकेँ, यत्तिकै दिए गरेको त्यो रेस्पेक्ट हो।
खराब भएको म अहिलेसम्म मैले केटीहरूलाई चाहिँ अहिलेसम्म त्यो अहिलेसम्म नकारात्मक हेरे भए कुनै पनि केटीले जेल हाल्छ क्या मलाई। मेरो ओनर हो, एमडी हो त्यो, मैले अनि हेर्न पर्दैन।
हामीले नि हेरेका छौँ, कस्तो कस्तो मान्छेहरूलाई कता कता हात हालेको भन्ने कुरा पनि देखिरहेको
काठमाडौँमा सम्पन्न होइन, काठमाडौँमा सम्पन्नशाली व्यक्ति हो। यस्ता हिरोइनलाई त खुट्टामा राखेर आफ्नो गाडीमा लिएर हिँड्ने मान्छे हो फेरि, त्यो कुरा विचार गर्नु फेरि।
हो। त्यही कुराले हो त्यो मिलियन भ्युज गएको, नभएको नभएको कुरा त्यस्तै कुराले हो भ्युज गएको क्या।
यस्ता म हिरोइनलाई त होइन मैले नभएको भ्युज त्यस्तो
कसले पत्याउँछ तपाईँको कुरा? ल भन्नु, त्यहाँ एकजना लिएर आउनु क्या, हातमा गनेर आउनु यहाँ तपाईँको कुरा पत्याउनुलाई।
यसरी ऐपछि लाएर गेम खेल्ने मान्छे, तपाईँ जस्तो एउटा गीत हजुर ए भनेर बाहिर हिँड्ने मान्छे होइन, हजारौँ आर्मीलाई चाहिँ ऐपछि लाएर गेम खेलाएर हिँड्ने मान्छे हो, राष्ट्रको मान्छे हो।
हाम्रो पनि प्रोग्राममा जाँदाखेरि हजारौँ आउँछ त, त्यो के मेरो पछि त ए यस्तो मान्छेहरू हजारौँ आयो भन्ने त्यस्तो एटिट्युड गरेर हुन्छ?
त्यस्तो तपाईँलाई भन्नु नि त कुन चाहिँ मन्त्रीले त तँलाई सम्मान गरिहाल्छ भन्नु त भन्नु।
तपाईँले भ्युजको कुरा चित्त दुख्यो
मन्त्रीको कुरै नगर्नु क्या, जा त्यतिका अरू अरूतिर कुराहरू मोड्नुहुन्छ जा।
अनि अनि तपाईँ अहिलेसम्म कुन चाहिँ देश त गराउनु भयो युरोपको भन्नु त? त्यो फुर्ती लाउनु भयो मलाई कसलाई के अरे मलाई म
तपाईँ चाहिँ कुन कुन देश जानुभयो? ल मैले अघि नाम भनेँ नि होइन, जापान अनि कोरिया, सिङ्गापुर, कता कता गएर आउँछु भन्नुभएको छ होइन।
सिङ्गापुर होइन, 2007मा अमेरिका गएर आएको मान्छे हो, 2007मा अमेरिका, त्योभन्दा ठुलो हिजो के भुत्रो हेर्नु पऱ्यो, म स्टिल अमेरिकासँग गेम खेलेको मान्छे।
अनि सातको कुरा नगर्नु, हिजो अस्तिको म इन्टरभ्यू देख्दैछु,
अमेरिकामा ठुलो देश कुन छ?
त्यो अमेरिकासँग गेम खेलेको त्यो सबै ड्रामा हो क्या, त्यो भनेको गेम हामीलाई थाहा छैन।
जे भने मैले खेलेको हो नि त।
मैले नि आँखाले गएर हेरेर इन्टरभ्यू गरेर बसेको मान्छे हो क्या, त्यो सब ड्रामा हो क्या, त्यो बाहिरबाट ल्याएको उहाँ ए नेपाली ब्रोले पछार्यो रे, कोनि के गर्यो रे, सब ड्रामा हो क्या, हामीलाई थाहा छैन। पैसाले सबै पेल्ने हो।
होइन, त्यो त आफ्नो क्षेत्र भयो, आफ्नो काम भयो होइन।
बाहिर कति वर्ष बसेको त्यो के भन्छ पैसा चाहिँ सबै त्यो के भन्छ गेममा लगायो अनि विनर भयो, अनि त्यत्तिकै त्यहाँबाट आयो म गेमर रे।
तर चित्त दुखाइ चाहिँ के भयो त?
अचम्म लामो होला किन चित्त होला यार।
होइन होइन, म त नगर्ने उसँग होइन, मैले त्यो त टाइपले मैले भनेकै थिइनँ नि त।
मैले राम्रै कुरा गरेँ नि त होइन, उहाँ केमिस्ट्री मिल्छ होइन।
मिलियन जान्छ, भ्यू जान्छ अरे, के हो त्यस्तो एटिट्युड मेरो अगाडि यार।
मैले भनेको होइन, एउटा यो के अरे कन्टेन्ट लिएपछि त किन किन आयो त पार्न पऱ्यो, यो हावामा आएर उभिएर त भएन। उहाँतिर होला, उहाँ त आफ्नो केमिस्ट्रीमा राम्रो हुन्छ, म आफ्नो केमिस्ट्रीमा राम्रो छु, दुइटालाई चाहिँ जोडेर लैजाउँ, उहाँले आफ्नो एउटा राम्रो हुन्छ, म पनि मेरो आफूलाई जोड्छु भने पो त। उहाँ त तात्तिहाल्नु एकछिन, किन तात्तिनु भयो
नेपाली ब्रोलाई त केही समस्या छैन नि सँगै बसेर इन्टरभ्यू गर्दा।
मलाई एटिट्युड मन पर्दैन क्या,
हजुर?
तपाईँलाई त केही समस्या छैन नि सँगै बसेर?
होइन मलाई यस्तो हो क्या सर, म यस्तो, म हजारौँ मान्छे
मेन्टली प्रब्लम भइरहेछ तपाईँलाई हो।
अब मेन्टली प्रब्लम कुरा हुन्छ अब।
अनि मेरो अगाडि एटिट्युड देखाउँछ, म त एटिट्युडको त बाउ हो क्या, म मेरो अगाडि त्यस्तो एटिट्युड नगरे हुन्छ, चाहे मेरो 10 भ्यू जाओस् होइन, मलाई मतलब छैन क्या।
लफडा
तर तपाईँ जस्तो त्यो एटिट्युडवालासँग
न
होइन म तर
मान्छेसँग बसेर
लफडा नगरौँ।
नेपालमा सुन, म सुन, म जस्तो तपाईँको कुल मान्छे नेपालमा पाउन गाह्रो होला तपाईँलाई फेरि।
चर्चित हुनु छैन, भाइरल हुनु छैन।
त्यो होइन, म यति मान्छे हो कि मैले भन्यो भने क्यामेरा अन गर्नु पऱ्यो। मैले अहिलेसम्म त्यो पल्साएर नसन्जान्छ नेपाली ब्रो होइन नि यार, भएको भए जेल जान्छ। मैले लेडिजलाई रेस्पेक्ट गर्ने मान्छे, कुनै पनि आइमाईलाई अहिलेसम्म कुनै पनि होटलमा लगेको छ सर? मैले मेरो गाडीमा लिएर हिँडेको, मैले उनीहरूलाई हेल्प गरेको, तर आइमाईसँग खेलवाड गरेको व्यक्ति होइन नि त म।
अब त्यो क्यामेराको अगाडि त यसो यसो गरी हिँड्ने, छाती अगाडि लगी हिँड्ने मान्छे कसले चाहिँ राम्रो भन्छ?
छैन छैन।
त्यहाँ कमेन्ट हेरौँ त, भनिरहेको छु नि यहाँनिर कमेन्ट अहिले देखायो भने एउटा युट्युबमा अहिले
10 वर्ष 10 वर्ष अगाडि फिल्म के अरे भिडियो गरेको मान्छे हो। हेर्नु, योभन्दा 10 वर्ष अगाडि म खराब थियो भने हेर्न, 10 वर्ष अगाडि गरेको हो,
शिल्पा पोखरेल
10 वर्ष अगाडि
त्यो झगडा नगराउनु न, के गर्ने इन्टरभ्यू गर्ने के गर्ने ल?
होइन।
होस् नगर्ने भयो, मेरो त हुने दिमागै खराब भयो अब।
यस्तो
होइन होइन, हाम्रो नेपाली ब्रो सर भनेको अब एकदम नराम्रो मान्छे होइन, राम्रो मान्छे हो। अब हजुर पनि राम्रो मान्छे हो, झगडा नगरौँ।
मैले के भने उहाँ आफ्नो सिङ्गर हुनेछ, आफ्नो के अरे यो के अरे यो कलाकारिताबाट चाहिँ अगाडि त्यसलाई उ गर्ने, म अनि मेरो आफ्नो गेमबाट गराउँछु होइन, त्यसपछि केमिस्ट्री मिल्छ भनेको उहाँ तातिहाल्यो मिलियन कुरा त। मैले सोचेको अब त्यो यो त भ्युजको कुराहरू हुन्छ नि त होइन, भोलि उहाँलाई अब
खास के कुरा मिलेन?
ल ल कुल भएर भन्न त, मिलियन भ्यू जान्छको कुरा चाहिँ किन निकाल्नु भएको ल भन्नु न त मेरो अगाडि।
त्यो त म त सोचेँ तपाईँले सिङ्गर भन्नुभयो, सिङ्गर भएपछि तपाईँ पनि के एउटा त्यो के तपाईँको एउटा के राम्रो कन्टेन्ट होला, तपाईँले आफ्नो के इन्डस्ट्रीमा तपाईँले दिनुभएको होला, तपाईँलाई पनि त्यहाँ वाचिङ गर्छ मान्छेले, अनि एउटा खेलाडीसँग कसरी जोडियो भन्दा दुईजनाको केमिस्ट्री मिल्छ।
अनि मिलियन भ्यू जान्छ मसँग बसेपछि यसको ल यो वर्डको चाहिँ मलाई डेफिनेसन
मैले यो वर्डको मैले भन्न आँटेको, म अहिले स्टिल म केटीसँग बस्दिनँ, म अहिले मलाई आइडङलाई यो ऋतु सितु तपाईँको
यसो पोजिटिभ हिसाबले ल्याउँ न।
त्यो केटीसँग बसेको कुरा नै होइन,
कुरा नि म बस्दिनँ। अनि तपाईँ सुन्नु, तपाईँ स्टिल चाहिँ तपाईँ आफ्नो एउटा के अरे आफ्नो आफ्नो पर्फर्मेन्स चाहिँ राम्रो एउटा के अरे स्केल बनाएको मान्छे एउटा मसँग जोड्दाखेरि ओहो how is connection, यो के हो त्यो अहिले यो
उहाँको कुरा नि एक हिसाबले ठिकै पनि
होइन
त्यो हो।
लाग्छ
त्योसम्म ठिक छ, ल ठिक छ होइन, त्योसम्म ल ठिक छ।
तपाईँले सुन्नु, तपाईँ एउटा कुरा तपाईँलाई मिले गर्छ त यार, मेरो आफ्नै गेमको 10-15 मिलियन गरिरहेको छ,
मिलियन भ्यू जान्छको मतलब चाहिँ के हो? अनि तपाईँसँग बस्ने बित्तिकै मेरो मिलियन भ्यू जान्छ अरे, म त्यो एक्सपेक्टेसन राखेर तपाईँसँग म बसे जस्तो हो, म त्यस्तो कुनै लोभले बस्या हो?
केमिस्ट्री मिल्यो नि त नि।
म
लभले भन्ने कुरा होइन, तपाईँलाई लकले त्यो अघि त्यो
लोभले भने लोभ, कुनै लोभ म भाइरल भइहाल्छु होला भनेर बस्ने हो म, त्यस्तो खालको मान्छे जस्तो लाग्यो म।
अब उहाँको मनमा के चलेको छ होइन, उहाँले के सोच्नु भएको छ। म चाहिँ लेडिजलाई डिस्कस गर्ने मान्छे होइन सर होइन, म त्यो लेडिजसँग एकदम
होइन, काहीँ न काहीँ त अब तपाईँलाई पनि प्लस पोइन्ट हुन्छ सिङ्गर भन्ने कुरा नि भयो होइन।
म त होइन, मैले सोचेँ उहाँ राम्रो सिङ्गर हुनु, राम्रो सिङ्गर रहेछ उहाँ भन्ने, म उहाँको गीतै मैले नहेरेको किन होइन, म अब त्यो इन्ट्रेस्ट मलाई नभएको, तर मेरो चाहिँ कसरी हेर्छ मान्छेले।
अह नो, मेरो 10,000 पनि गएको छैन मेरो भ्युज, सिधै भन्नुपर्दा।
भनेपछि तपाईँ उहाँसँग बस्दै नबस्ने
तर मैले एउटा मात्रै गीत अहिलेसम्म रिलिज गरेको छु, मेरो 10,000 पनि भ्युज गएको छैन। तर म तपाईँसँग बसेर मलाई भ्युज कमाउनु छैन क्या, तपाईँ जस्तो एउटा के भन्छ राष्ट्रले थुकेको मान्छेसँग बसेर मलाई भ्युज कमाउनु छैन क्या।
तपाईँले त्यो भन्ने अधिकार त छैन है मलाई फेरि।
किन छैन?
तपाईँ के मेरो त्यो को दुनियाँ कसले थुके रियल आएर त्यो जलनको कुरालाई त्यसलाई मैले अहिले हालिदिन्छु सर साइबर क्राइममा चाहिँ केमा थुक्नुभयो?
दुनियाँले थुक्दा हुन्छ, मैले थुक्दा हुँदैन? त्यहाँनिर कमेन्ट मैले भने नि, एउटा कमेन्ट ओपन गरेर हेर्नु, मैले नै ल थुकेँ त तपाईँलाई, मैले तपाईँको क्यारेक्टरलाई थुकेँ ल।
यो सुन्नु, यसलाई निकालिदिनु, यो अर्ध पागल आइमा रहेछ।
यसलाई रे कसलाई त भनेको, त भनेको
अनि तपाईँ सुन्न, तैँले मलाई थुक्ने भने नि, अब तँ भने थुक्ने अब के अधिकार छ मलाई थुक्ने? मेरो आमा पनि अहिले के भनेको छ नि अहिले
मैले त भने तँलाई
होइन, त्यसो नगर्नु न,
थुक्ने रे, थुक्ने अधिकार छ मलाई?
छ त, दुनियाँले थुक्दा हुन्छ नि, मैले एकजनाले थुक्दा के हुन्छ?
होइन त्यसो तपाईँ आवेगमा नआउनु न
दिमाग खराब।
नेपाली ब्रो,
तर
नरिसाउनु न यार, तपाईँ नरिसाउनु न यार,
होइन यो भिडियो
Oh my God, मलाई त यहाँभन्दा सकिनँ एक्टिङ गर्नु भयो।
नरिसाउनु न यार।
हो होइन
प्र्याङ्क गरेको होइन, सरी के सरी, कस्तो my God, मलाई त ढुकढुक चाहिँ भइरहेको छैन।
अब उहाँले नै तपाईँले interview गर्नु बोलाएको अनि
हो
नराइन ल एकचोटि उ गर्नु त यार,
क्यामेरा रनिङ छ।
ल
हो धन्यवाद, हान्न मिल्छ नि होइन?
झन्डै कुटेको यार, होइन लास्टमा पनि झन्डै कुट्यो यार, मलाई डर लागिरह।
होइन मैले चाहिँ होइन पिट्नु किन पिट्नु भएन जस्तो लागिरहेको थियो, मैले अघि नै सोचेर आएको थिएँ होइन, उहाँले चाहिँ पिट्नु नै हुन्छ जस्तो लागिरहेको थियो क्या।
होइन, उहाँले हात हाल्नु बिचरा केटीलाई रेस्पेक्ट गर्नु।
होइन, लेडिजहरूलाई साँच्चीकै रेस्पेक्ट गर्ने
ल thank you thank you thank you. उहाँलाई थाहा थिएन है,
थाहा थियो, मलाई पछि थाहा पाएँ मैले।
होइन उसले गरेर के हो के हो म घोचेको
उहाँ फेरि यो बगेको
मैले पछि थाहा पाएँ अनि यो त अगाडि के थाहा त, मलाई बाहिर सल्लाह गरेर चाहिँ मलाई के थाहा भयो अनि।
हो।
नेपाली ब्रो कस्तो लाग्यो?
कस्तो प्र्याङ्क कस्तो छ उहाँको?
ठिक छ, बब्बाल छ,
आयो ल,
उहाँको अभिनय चाहिँ कस्तो लाग्यो चाहिँ भन्नु।
उहाँको अभिनय चाहिँ कस्तो लाग्यो भन?
साँच्चै नै जस्तो लाग्यो नि होइन, म कलाकार बन्न सक्छु अरे।
रियल भयो सक्छ नि, यो त डेन्जर भाइरल नि भयो।
बरु यो राख्नु कन्टेन्ट एउटा भन्नु त।
होइन एक चाहिँ हान्नु पर्थ्यो क्या, यस्तो मुख लाग्ने केटीलाई चाहिँ क्या, साँच्ची भनेको।
ल ल रिसाएर गरौँ त
मैले चाहिँ अघि आउँदाखेरि सोचेको थिएँ क्या,
अब यस्तो होइन,
फेरि एकचोटि होइन, उहाँले साँच्ची भन्नुभएको छ यहाँनिर।
यस्तो गर्ने होइन, अनि यस्तो गरेको छु क्या होइन, त्यो एउटा
भयो भयो।
होइन, त्यो बनाउनु भन्दा अघिकै खतरा रियल छ यार। साँच्ची तपाईँले अघि साँच्चीकै भन्ठाने हो,
होइन साँच्चीको भन्दैन। अब यो खास यस्तो कि मेरो मनमा के थियो भने अब तपाईँहरूले त्यो उसलाई बोलाउनु बित्तिकै के न के यहाँ गडबड चाहिँ छ भन्ने कुरा चाहिँ मैले सोचिरहेको थिएँ।
होइन होला,
तर लास्ट टाइम तपाईँलाई साँच्चीकै रिस उठेको थियो होइन?
क्यामेरा अन भइरहेको थियो त्यहाँ आएर मैले भनेको छु नि, अनि त्यहाँ मैले क्यामेरा पुलपुलहरू देखाएँ होइन, उहाँहरू सबै रेडी भइरहेको थियो। जस अब यो चाहिँ कस्तो
होइन, लास्ट टाइम चाहिँ रिस उठ्यो, थुकेको थियो, रिस उठेको थियो हो कि होइन?
मैले
रिस उठेको थियो हो कि होइन? मैले थुक्ने भने चाहिँ रिस उठेको थियो हो कि होइन भन्नु?
होइन यस्तो
होइन मैले खासमा चाहिँ एउटा मात्रै यहाँ अफ गरेर अन गरेर एउटा त्यो, किनभने उहाँलाई पनि शङ्का हुन्छ त्यो भनेर एउटा मात्रै अन गर्नु भनेको थिएँ मैले भन्न
रिस
मेरो त पछि रोल भयो, मेरो त पछि रोल भयो।
चाहिँ।
म त रोलै गरेको थिएँ केटाहरूले खिचेर आएको त, मलाई थाहै छैन आउँदै।
एनिवे होइन, रियलमा नि यस्तो खालको केटी भेट भएको भए कस्तो के गर्नुहुन्थ्यो?
म बोल्दैन नि सिस्टर यार, आमा कसम यार।
ए बन्द
आइन्दादेखि चाहिएन त्यो केटी।
मैले हजारमा भेटेको हो, तर उहाँलाई सोध्नु होइन, म कुनै पनि केटीसँग क्रेजी भएर हिँड्दिनँ क्या, आमा कसम सोध्नु न उहाँलाई।
होइन होइन, क्रेजीको कुरा होइन, जस्तो यो
म लिएर हिँड्ने यहाँ एकछिन भेट्ने,
होइन, तपाईँले अघि जस्तो त्यति इन्सल्ट गर्ने चाहिँ केटी भेटायो भने केही गर्नुहुन्थ्यो
मैले निमटी
तपाईँ
भनेर
हाल्छु नि, मैले निमटी हाल्छु त्यो लागि सर के होला भन्नु त।
भोलिको दिनबाट चाहिएन।
ए ऋतुलाई त यहाँसम्म उचालिदिएको मैले होइन, म त कहाँ त्यस्तो
अहिले चाहिँ किन उचाल्नु भएन त?
म यस्तो छु अहिले किन म आफै अहिले प्रब्लम छैन, लेडिजको केसमा म प्रब्लम छु। म लेडिजलाई हात पनि हाल्न चाहन्न।
ए
म अहिले सुन्नु, अब मेरो यो कस्तो नि, यो अहिले एक महिना भयो म त्यो इन्टरभ्यूमा आएर म त्यो उफ्रिने मेरो उनी इन्ट्रेस्टै छैन। म अलरेडी भिसा लाएर बाहिर जान मान्छे फेरि लफडा पर्नु छैन नि त यार।
होइन, अघि उसले के भन्थ्यो, ए मैले त्यस्तो इन्टरभ्यू त मैले कति गरेको छु भनेर फ्याट्ट बिचमा भनेको थियो। त्यो नोटिस गरेँ होला भनेको नोटिसै गरेको छ क्या।
अँ क्या, म त कस्तो मैले चाहिँ
बिचमा उसले भनेको थियो नि त, थाहा छ, त्यस्तो कलाकार हुँदा मैले पनि कति इन्टरभ्यू ल्यायो भनेर फ्याट्ट भनेको थियो,
होइन मैले
भन्न लागेको थिएँ क्या, मैले नि इन्टरभ्यू गर्छु हो
भनेको छ एउटा।
हो त्यो के सुन्न, तपाईँले त्यो के अरे यो प्र्याङ्क भिडियो त त्यो जङ्गलहरूमा त्यो ऊहरूसँग बनाएको थियो नि, के अरे कपिल महरहरूसँग हो?
भनेको छु। ओ हो, हेर्नुभयो,
हो उही हो क्या?
हेर्नु भयो रहेछ त अनि जङ्गलमा।
बल्ल चिनी जङ्गलमा रे
कपिल महरसँग।
ए त फेरि खैया हाँसी गयो कि, अनि म त हाँस्नु नि रोक्नै सकेन। एनिवे ल, thank you so much. जे होस् हल्का अब दर्शकलाई कतिको इन्टरटेनमेन्ट भयो यो हाम्रो रिसले चाहिँ होइन, जे होस् अब प्र्याङ्क भनेर थाहा भएपछि पक्कै पनि हाँस्नु भयो होला। सो के भन्न चाहनुहुन्छ हाम्रो?
ल ल नमस्ते, म राष्ट्रिय खेलाडी नेपाली ब्रो। उहाँले चाहिँ खास मलाई चिन्ने नचिन्ने भन्दा नि यो चाहिँ हाम्रो सरप्राइज एउटा चाहिँ इन्टरटेनमेन्ट एउटा भिडियो छ। यसबाट चाहिँ तपाईँहरूले चाहिँ रियलमा यस्तो पनि हुनसक्छ है भनेर हामीले चाहिँ एउटा बनाएको
हामीले चाहिँ कहाँ त्यो त बनाएको जस्तो भइहाल्यो नि, कहाँ त्यस्तो कुरा गर्नु भएको
होइन, एउटा हामीले बनाएको होइन, सडनली तपाईँलाई मैले फर्स्ट टाइम भेटेको, हाम्रो यो भयो यस्तो क्यामेराले कैद भएको र यो भिडियो चाहिँ छैन फर्स्ट
भेट तपाईँ भएको थियो कहिले?
छैन।
टाइम।
होइन,
र एनिवे तपाईँहरूले चाहिँ यस्तो यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने let's see this channel. Okay,
जस आज तपाईँको चाहिँ योभन्दा अलिकति अगाडि रोगको पनि इन्टरभ्यू भयो अरे, म अलिकति ढिलै आएँ, त्यो भएर पनि उहाँले चाहिँ त्यो कन्सेप्टमा चाहिँ प्र्याङ्क गरेको भन्ने चाहिँ सोच्नु भएन क्या, एकदम उहाँ एकदम एककोरो हुनुहुन्थ्यो क्या है, एउटै कुरामा
म अलिकति
सिरियस भयो।
अलिकति सिरियस मोडमा थिएँ र अब यो चाहिँ कस्तो भने लगभग 1.5 महिना अथवा 2 महिनाको अन्तर्कालमा खिचेको यो क्लिप भएको कारणले गर्दाखेरि म चाहिँ त्यस्तो एक्साइटेड नभए अलिकति यस्तो अहिले चाहिँ यस्तो भइरहेको छ।
सिरियस हुनुहुन्थ्यो क्या। ए के भइरहेछ साँच्चै त्यो अलिकति छोटो
अब मेरो चाहिँ अहिले स्टाफ नर्स एउटा डक्टर लाइनको चाहिँ अस्ट्रेलिया जाँदै हुनुहुन्थ्यो, उहाँसँग चाहिँ हल्का लेडिज, उहाँले चाहिँ म जापान जाने बेला पनि मलाई धेरै हेल्प गर्नुभएको थियो, साथी हुनुहुन्थ्यो।
लेडिज
उहाँको मेरो त केही मेरो गाडीमा क्लिपहरू फेला परेको, उहाँ चाहिँ मेरो फ्यान हिल्टन होटलमा उहाँले चाहिँ मलाई चाहिँ एउटा बुकी दिनुभएको, त्यो कारणले चाहिँ मेरो वाइफले चाहिँ उहाँलाई चाहिँ अलिकति परिषददेखि लिएर हरेक चौकीमा लगेर काज गराएको भएर उहाँको चाहिँ अलिकति डिप्रेसनमा हुनुहुन्थ्यो र उहाँले सुसाइडसम्म गर्छु जस्तो स्थितिमा मैले के नै बिग्रेको छ र नगर्नुहोस् भन्दाखेरि तैँले बिहे नै गर्न लाइस् कि भनेर चाहिँ अलिकति हाम्रो चाहिँ अलिकति मनमुटाव भएको। त्यसमा चाहिँ अलिकति म चाहिँ कस्तो, म एउटा छोरा मान्छेले गलत गरेँ कि के भनेर म आफूलाई चाहिँ अलिकति टर्चर भइरहेको हुनाले मैले चाहिँ आज मिडियामा चाहिँ एउटा जति पनि एउटा व्यक्ति चाहिँ विश्वले चिनेको मान्छे हाँस्छ भने बाहिर भित्र त्यसको चाहिँ केही कुराहरूमा रुवाई पनि हुन्छ भनेर मैले चाहिँ यो विभिन्न मिडियामा चाहिँ एउटा अलिकति एउटा आफ्नो चाहिँ मनको कुराहरू राखेको थिएँ।
उनको पीडाहरू
सपोज पीडाहरू, सपोज उहाँ चाहिँ एउटा प्र्याङ्कर भनौँ न होइन, एउटा सिङ्गर पनि हुनुहुँदैछ उहाँ, अब एउटा पत्रकार महोदय लेडिज रेस्पेक्ट। अब उहाँले चाहिँ अब खास सिरियस भएर मलाई अलिकति सराप्नु भयो, सरापेपछि मैले पनि आवेशमा लेडिजलाई रेस्पेक्ट गर्ने, अब म फ्रेस मोडमा भए भए हुन्थ्यो,
लास्टमा झन्नै हान्नु भयो त।
अँ त्यही त, मैले त पिट्नै हुन्छ जस्तो लागेको थियो क्या।
तर म चाहिँ अब लेडिज चौकी धाइसकेर लेडिजलाई चाहिँ हान्यो भने अझ लफडा हुन्छ कि, र अलरेडी भिसा लगाइसकेको मान्छे अब फेरि किन त्यो लफडा पर्ने।
ए
अस्ति 23 गते चाहिँ जापान पुग्ने मान्छे चौकी पुगेको मान्छे फेरि अहिले चाहिँ फेरि अब 2 हप्तापछि जाने मान्छे फेरि त्यता धाउनुपर्छ भनेर म आफूले कन्ट्रोल गरेँ। तर यो चाहिँ प्र्याङ्क थियो, रियल थिएन, तर हानेको भए अब तपाईँको के के हुन्थ्यो के के, त्यही भएर मैले हाने।
होइन, केही पनि हुँदैन थियो, किनकि यो प्राङ्क थियो नि त, म सहनै पर्यो नि त, मैले सहनै पर्यो, म सहन्छु नै भनेरै आएको हो।
हो ए हो ए
खास तयारी भएर यताको गालामा के भन्छ यो मेकअप बिग्रिन्छ कि भनेर मेकअप पनि बक्स पनि लिएर आएको छु।
लिएर आउनु भएको थियो, तर अब अरूले अरू भएको भए अरू खेलाडी भए हान्ने स्थितिमा नि पुगिसक्नु भएको थियो।
हो
तर म चाहिँ आफू चाहिँ आफ्नो छुट्टै सब्जेक्टमा थिएँ, त्यही भएर तपाईँलाई मैले हात छोडिनँ, नत्र भने यो यही सब्जेक्टमा चाहिँ हामी थियौँ भने र म फ्रेस मोडमा थिएँ भने यहाँ चाहिँ लडाइँ पर्ने सम्भावना धेरै देखियो र पत्रकार सरहरू त सिरियस भएर पनि पुलिसै बोलाउनु पर्ने हो कि भन्ने पनि पुगिसक्नु भएको थियो। तर पछि हामी एग्रेसिभ हुँदा हुँदा तपाईँले भन्नुभयो होइन, हामीले प्र्याङ्क भिडियो बनायो भनेपछि अब सपोज I hope तपाईँहरूले यो भिडियो वाच गर्नुहोस्। अब विभिन्न साथीहरूले विभिन्न च्यानलमा मेरो भिडियो हाल्नुभएको छ, अब त्यो तपाईँलाई कस्तो लाग्छ होइन? अब
त्यस मिलियन त गएको छ नि तपाईँको भिडियो होइन?
होइन, म आफूले अमेरिकासँग खेलेको 10 मिलियन 11 मिलियन छ र म एउटा तपाईँको जस उहाँले आज यो मलाई यस्तो स्थितिमा यसरी ल्याएर यसरी फ्रेस मोड गरिदिनु भयो, ह्याप्पी छु, ह्याप्पी छु।
ल ल हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
त्यही सुरुमा
ल thank you. ल हाम्रो म जे भयो मैले पनि सरापेँ, तपाईँले पनि सराप्नु भयो, माइन्ड नगर्नुलाई है।
होइन, मेरो उहाँले सुरुमा के सुरुमा पनि त्यो 1 मिलियन जान्छ के अरे 1 मिलियन जान्छ भन्ने पोइन्ट चाहिँ कति समातेर बसेको थियो।
होइन, त्यो तपाईँले चाहिँ माइन्ड नगर्नु होला, म त एकदम प्रिपेयर थिएँ। ठ्याक्कै समातेँ नि त, नत्र भए अलिक त्यो हुन्थेन।
मैले त सोचेँ हामी त आउने बित्तिकै गडम्मै हान्थ्यो, म्युजिक भिडियो पनि हान्थ्यो, त्यही सोचेँ मैले। तर अब यो चाहिँ मिलियन भन्दा नि अब चाहिँ बिलियन चाहिँ जान्छ जस्तो लाग्यो मलाई है त।
ल हस् हस्, धेरै धेरै धन्यवाद।
ल ल thank you, ल ल thank you.
हस्।